त अनि तँलाई त अर्कै मान्छे देखाएको छ त। कालो आउने रहेछ
हेलो साथीहरू, जोरले नमस्ते सबैजनालाई। म कमला थापा, कमला थापा युट्युब च्यानलमा सम्पूर्णलाई एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु। सबैजना सन्चो हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। आज चाहिँ घुम्न जान लागेको साथीहरू, म चाहिँ हुन त हजुरहरूले मेरो थम्बनेल टाइटलहरू हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन, तर आज बिहान बिहान भिडियो स्टार्ट गर्दाखेरि होइन कस्तो आवाजै अर्को आएको छ साथीहरू। हामी चाहिँ आज घुम्न जान लागेको। मैले चाहिँ भिडियो घरबाट स्टार्ट गर्दैछु साथीहरू। अनि के कस्तो हुन्छ मेरो भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ हामी हाम्रो ग्रुप साथीहरू भुजुङ खोला र इको भिलेज जान लागेको साथीहरू। अनि के कस्तो हुन्छ आजको मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
खालि आइफोन होला।
ल हामी चाहिँ दमौलीबाट हिँड्यौँ।
कोहीको ब्लग सुरु भयो फेरि।
हामीलाई सबैले शुभयात्रा भनिदिनु। आफै शुभयात्रा, शुभयात्रा।
सबैले हामीलाई शुभयात्रा भनिदिनु। बाई।
ए सबै उता फर्केछ।
ए यो घुम्ने प्लान अहिलेको हो र कहिलेको हो? माघ 15 भन्दा।
हामी चाहिँ यहाँ खाजा खाना उर्लेको कोत्रेमा। खुसीलाई भेटाउन पर्यो, देखाउन पर्यो भनेर हो के रे। ल खुसी, ल है, खुसी र कोक्लालाई सबै देख्दो रहेछ।
मलाई देखाइदिएन, हामीले देखाइदिन्छ सबैजनालाई।
सिलिङ भएको मान्छेले है।
मैले
कति राम्रो घाम लाग्छ घमाइलो, घाम लाग्छ घमाइलो, घुम्न हिँड्ने साइला भइरहेछ रमाइलो, मायालु डाँडा घरे साइला आउँछ कि आउँदैन मायालु जाल बुन्न। पहिल्यैको इच्छा हो, पहिल्यैको इच्छा हो। अनि के हो? हामीले पहिल्यैदेखि प्लानिङ गरेको धेरै भयो। मनको इच्छा साइला गएर मेट्ने हो, मायालु ताल सुन, डाँडा घरे साइला आउँछ कि आउँदैन मायालु जाल बुन्न। पहिल्यैको इच्छा हो, पहिल्यैको इच्छा हो, मनको इच्छा साइला गएर मेट्ने हो, मायालु ताल सुन, डाँडा घरे साइला आउँछ कि आउँदैन मायालु जाल बुन्न। जाने भन्दा धेरै भो कुराको, धेरै भो कुराको, बल्ल आज साइला त्यो दिन पुरा भो, मादलु ताल सुन्न, डाँडा घरे साइला आउँछ कि आउँदैन मायालु जाल बुन्न। धेरै भो कुराको, धेरै भो कुराको, बल्ल आज साइला त्यो दिन पुरा भो, मादलु ताल सुन्न, डाँडा घरे साइला आउँछ कि आउँदैन मायालु जाल बुन्न।
ल हामी चाहिँ भुर्जुङ खोला आइपुग्यो साथीहरू। ल आऊ आऊ आऊ। ओह मेरो गुन्टो। ए
आयो भुर्जुङ खोला।
Welcome छ भुर्जुङ खोला। हाई, हाम्रो यतिजना छ? हामी 14 जना।
Hello hello hello. Hi.
Hi
आयो आयो आयो।
Hi hi.
फाइनल्ली गाइज हामी चाहिँ आइपुग्यौँ, हामी सबैजना।
के
1700 रुपियाँ किलो।
ए मजा
ल साथीहरू हामी चाहिँ आइपुग्यो।
हामी यहाँ माछा खानलाई आइपुग्यौँ।
घाम चाहिँ डेन्जर चर्के।
ओला स्याक माछा ब्याउनी नारी क्या
सबैजनालाई टिकटक बनाउने, भिडियो बनाउने सबैजना व्यस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ। रमाइलो गर्न आएको, रमाइलो छ, रमाइलो गर्नु भएको छ, रमाइलो गर्नुपर्छ सबैजनाले होइन। ल हामी चाहिँ अब एकछिन फोटो खिच्छ साथीहरू। बाहिरबाट खानेकुरा तथा पेय पदार्थ ल्याउन सखत मनाइ छ अरे।
ए बोरे नि गोरु के आज त अन्तलाई त अर्कै मान्छे देखाएको छ त।
यो गोर्खाली कति राम्रो
ओ अन्त होइन क्या
अन्त होइन यो
हाम्रो होइन, टाइट गर न।
हजुर यो हन्ड्रेड दियो।
के यहाँ राम्रो देखिन्छ होला हौ,
यहाँ राम्रो आउँछ, यताबाट खिच्नुपर्छ।
कस्तो राम्रो देखिँदैछ भाइ।
ल बस ल।
कान्छालाई नि देखाइदियो सानो मम्मी, यता सानो मम्मीलाई हेर।
तिमी भनेर आउँछ भने खानलाई पो भन्ने। के खाने भने आफूले पकाएर खाने।
तपाईँहरू
हामी त खायो है।
दुई भाग लाग्यो, सातजना यता सातजना यता।
चिसो खाने खाने, बेर खाने बेर खाने, आफै पकाएर खाने।
अन्डा अन्डा बेनाको आजमा हाले।
बिहा छैन।
अचार यो हो, यो पानी हाम्रै हो।
लनु को बोलियो
खायो साथीहरू टाउको माछा, के अरे पुच्छर, टाउको यता पुच्छर।
वसन्त बहिनी ल त त्यो खोलौँ त।
आफ्नो फोटो नि त हाल्नै पऱ्यो नि, अब आफैले मगाएर।
धेरै फोटो नखिच्नु है, माछा सकिएला।
माछाको उसमा आएर नि माछा सकेर के भयो त? यहाँ
ए
ए यहाँ चिसो दिएन?
त्यो छोरी खेल्ने अरे अनि बाउले फेरि के काम छ
हजुर,
केटी
भिडियो बनाएर हालिदियो है। यता नि देखाउनु, यता
मेरो त तेर्सो हुन्छ कि तिमीहरूको हातले।
बुढा खुट्टी आने छोरी दिए जात हुन्छ कि बुढीहरूले बल्ल थाहा पाउँछ कसरी हान्ने हाने देखाउनुलाई
उसमै भातमै हाल्ने होला नि।
भातमै हाल्ने हो, झोला उस आउँदैन बटुको।
सुरुमा
माछा भेटेको, माछा त भेट्यो। माछा भेट्यो? भेट्यो। हैट तेरिका, ल चुप्पा गरिदियो नि त माछालाई। ल ल ल,
4 किलो खाएर अनि यो ग्रेभी हो।
4 किलो फ्राई 4 किलो ग्रेभी हो के।
तनहुँ मगर समाज समिति दमौली ब्यास 2 माले बगर पर्सनल पार्टी हो यो फेरि।
हामी आज भुर्जुङ खोला रमाइलो गर्न आएको साथीहरू सबैजना खाना खाँदैछौँ। फ्राई माछा खाइसक्यो, अब फेरि माछा ग्रेभी।
यो चटनी पनि खान्छ यो, यो चटनी चाहिँ त उता खान्छ होला।
ए यो मेरो भात।
टिङ्गो हालेको थियो अलि मिठो लाग्थ्यो हामीले।
खाना त हेर त अलिक गरम गरम खाना ल्याए।
ल हामी चाहिँ खाना खाएर निस्क्यौँ साथीहरू। फेरि अब यता हेर्ने यहाँ साथीहरूले टिकटक बनाउने, फोटो खिच्ने। भुमरी परेर बसेको माछा हो। यहाँ चाहिँ भर्खरको बच्चाहरू रहेछ। यो साइड जति सबै बच्चा रहेछ साथीहरू।
ए पहिला मिठा पाक्ने रहेछ, पहिला बच्चा बच्चा राख्ने रहेछ। ठुलो हुँदै जाने।
म पनि हिँड्यो भने त म पनि क्यामेरा पनि खस्छ।
ल यो चाहिँ राइतेपिङ साथीहरू है, अनि यो उता लिङ्गेपिङ उता छ, यो राइतेपिङ हो। यो चाहिँ पहिला पहिला चाहिँ हुन्थ्यो, अहिले चाहिँ खासै हुँदैन, तर यहाँ चाहिँ उसको लागि पनि होला बनाएर राख्नु भएको रहेछ, राम्रो रहेछ। कतिजना आउनुभयो, को को आउनुभयो, आउनेले जति मेरोमा कमेन्ट गरिदिनु होला, नआउने जति फेरि भुजुङ खोला आउनु होला, माछा खानु होला, मिठो छ।
मिठो छ, तपाईँहरूले यो समय मौका नगुमाउनु होला।
यस्तो राम्रो मौका नगुमाउनु होला, आउनु होला। अब हामी फेरि माथि इको भिलेज चाहिँ माथि जाने हो। डाँडा काँडा हरियाली वन जङ्गल सेरोफेरो होइन, अनि बिचमा भुर्जुङ खोला रिसोर्ट यति दामी छ साथीहरू। हरियो वन नेपालको धन भनेको यही हो। हाम्रो नेपालीहरू चाहिँ एकदम भाग्यमान, यस्तो सुन्दरनीय ठाउँहरूमा घुम्न पाछौँ होइन। यस्तो एकदम लोकल माछाहरूको टेस्ट, लोकल माछाहरू खान पाछौँ साथीहरू। हामी चाहिँ एकदम भाग्यमान ठान्नुपर्छ हामी नेपालीहरू। यस्तो खतरा छ, यति दामी छ होइन। ल साथीहरू, हामीले चाहिँ यहाँ भुर्जुङ खोलामा माछा होइन, फ्राई माछा खाएर तरकारी थियो, फेरि माछा खाएर पनि अनि घर लानलाई यसरी बोक्दैछ साथीहरू। हामीलाई चाहिँ एकदमै मन पर्यो होइन। अनि हजुरहरूले पनि को कोले लानुभयो, को को आउनु बाँकी छ, आउनु होला, खानु होला, एकदमै राम्रो छ, एकदमै मिठो छ होइन। अनि जस्तो भने त्यस्तै हेर्नु त साथीहरू। ल त साथीहरू, हामी चाहिँ निस्किन लागेको यो भुर्जुङ खोलाबाट होइन। जाने मन त थिएन, के गर्ने, बसेर नि नहुने, बसेर नि नसकिने, जानुपर्ने हुन्छ होइन। अनि त्यही भएर हामी चाहिँ अब निस्केको यहाँबाट, अब फेरि माथि जाने हो। अब आउँदा आउँदा यहीँ नजिकै इको भिलेज पनि पुगेर जाने हो। ल हेर्नु हाम्रो साथीहरू यहाँ टैँ टैँ लगाएर टिकटक बनाउँदैछ, यति राम्रो छ कि साथीहरू। म त तिनचोटि आइसकेँ होइन। म सुरुचोटिमा आउँदा त यहाँ त खासै यति साह्रै उस पनि थिएन, हामी सेकेन्डचोटि आउँदा पनि खासै थिएन। अहिले चाहिँ एकदम राम्रो बनाउनु भएको रहेछ। इन्टरनेटको जमाना आयो साथीहरू, टिकटकले गर्दा जति बनायो त्यति भाइरल होइन, भाइरल भएपछि त्यसै उस हुने भयो। त्यही भएर आज फेरि मौसम पनि यति सफा छ कि साथीहरू, हेर्नु न, जति हेऱ्यो त्यति हेर्न मन लाग्ने, जति बस्यो त्यति बस्न मन लाग्ने। यो माछा खेलेको देखेर त घर त जान मनै नलाग्ने के। पिङ्गे खेल्दै ल ल जाऊँ जाऊँ। साथीहरू यहाँ यो भित्र बसेपछि त टाइम गएको नि थाहा नपाउने, टाइम पनि कति छिटो गएको होला जस्तो लाग्ने, जति छिटो आए पनि हामी किन ढिलो आयो होला जस्तो लाग्छ। ए एउटा दुइटा छ। ल बाई बाई भुर्जुङ खोला। ल हामी चाहिँ निस्क्यौँ साथीहरू अब होइन, जाने बेलाको सम्झना है साथीहरू हाम्रो यता बसिसकेछ। के आयो? कम छ मेरो भिडियोमा खुसीलाई।
देखिए देखिए।
यो पछ्यौरा चाहिँ ऊ आफैले कडाइ गरेको के अरे गरेको।
खाटे कडाइ।
ए यस्तो पछ्यौराहरू हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, राम्रो छ। ल है हाम्रो साथीहरू चाहिँ सबै यहाँ आइसके होइन।
हिरो चिल्लो कुरामाले
ओहो हेलो साथीहरू,
हेलो।
कस्तो लाग्छ इको भिलेजमा आएर?
दामी लागिरह।
कस्तो लाग्छ इको भिलेजमा आउँदाखेरि?
रमाइलो।
रमाइलो भइरहेछ होइन, रमाइलो गर्नुपर्छ। दुई बारको जिन्दगी हो, मरिलानु के छ र साथीहरू होइन। बाचुन्जेल चाहिँ घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ। घुम्ने रम्ने भन्दा पनि अब दिनौँ हिँड्ने कुरा त भएन होइन, तर बेला र मौकामा समय जुरेको बेलामा यसरी साथीसँग चाहिँ हिँड्नुपर्छ साथीहरू। अब त्यही हो। ल हामी चाहिँ अब माथि जान्छ है।
राजा
ए एउटा गीत सोचौँ न, इको भिलेज घुम्नलाई आएको।
खुसी के खुसी माछालाई नि भेट्न आएको भन्छ, इको भिलेजमा हेर्न आएको भन्ने हो।
ए भन्नु न साथीहरू के अरे? साथीहरू हामी चाहिँ आइपुग्यो। ल होइन खिच्ने हो, बस्नु है। ल
क्यामेरा रहेछ नि त। एउटालाई कसरी हो? फोटो कसरी पहिलो भन्नु?
ए
20 हो, 20 हो।
इको भिलेज भनेर 30 होला।
तपाईँहरू चाहिँ 30 भन्नु।
ल हामी चाहिँ आइपुग्यो साथीहरू। फोटो खिच्ने ठाउँमा कता गएको आउँछ दाइ? कहाँ? ल हामी चाहिँ यता माथि फेरि हेर्नु पर्यो साथीहरू। यहाँ आएपछि त सबै देखाउनु पर्यो नि होइन। राल क्या? ल जा जा जा।
पानी खान्छ।
खुसीको मायालाई भेटेछ खुसीले, बरु आफ्नो प्रेमीलाई भेटेछ, सेम देखेछ त खुसी। चुप्पा गरिदेऊ न। आहा पहै पहै। ल
टिकटक त त्यो माथि तलको वाटरफलमा
कताबाट हो यति राम्री राम्री नानीहरू? कताबाट आउनुभयो होला यति राम्रो राम्रो नानीहरू?
दमौली टाउनबाट आएको दमौली भातगाउँबाट, कोही सिमलटार, कोही बजार, कोही गाउँ।
हो कस्तो लाग्यो त नि इको भिलेज?
राम्रो
राम्रो रहेछ, दामी। जे होस् खुसी छ नि है सबैजना।
एकदम।
माइन्ड फ्रेस।
माथिल्लो होला।
अब एक महिना कतै जान पर्दैन।
एक महिनाको लागि माइन्ड फ्रेस भयो आज एक दिन घुमेर। ल ठिक छ।
होला।
हेलो सानो, यता यता यता। ल अबेला भयो साथीहरू, जानुपर्ने हुन्छ। यहाँ त राति त झन् कस्तो हुन्छ होला क्या है, पुरा लाइट छ नि त।
यहाँबाट यसो गरेर यसरी आउनु के।
यता हेरेर यता आफूतिर उता।
ल हामी चाहिँ अब भ्यायो साथीहरू घुमेर पनि होइन, अब फेरि जानुपर्ने हुन्छ किनभने हाम्रो घर टाढा छ, जान मन त थिएन है। ल हामीले चाहिँ यो भाइकोमा फोटो पनि खिच्यौँ होइन। अनि के भाइ हजुरको नाम? भाइ हजुरको नाम के रे?
मेरो विक्रम श्रेष्ठ।
विक्रम श्रेष्ठ। अनि भाइले चाहिँ एकदम राम्रो फोटो खिचिदिनु हुँदो रहेछ।
जहाँ जाँदा नि श्रेष्ठहरूसँग पर्छ हौ।
तपाईँहरू पनि आयो भने भाइकोमा फोटो खिच्न आउनु होला, फोटो खिच्दिनु होला होइन। अनि हाम्रो हाम्रो सानो एउटा फोटोले गर्दा भाइलाई अलिकति सहयोग पनि हुन्छ, आफ्नो काम होइन, सहयोग भन्दा नि भाइले काम पाउनुहुन्छ।
विक्रम भाइ र माधुरी भाइ जस्तो देखियो है।
ल धन्यवाद भाइ, एकदम धेरै राम्रो फोटो खिचिदिनु भयो होइन।
ओइ पैसा नि मानिस के खुल्ला हिसाब 100 रुपियाँ मात्र लिएकै यहाँबाट।
हामी चाहिँ ल गालाले मेरो चाहिँ कमला थापा युट्युब च्यानल। हजुर खिचिसक्यो भाइ विक्रम भाइले। ल हामी चाहिँ निस्क्यो साथीहरू, बाई बाई इको भिलेज। हामी चाहिँ गयो होइन, धेरै रमाइलो भयो, घुम्यो फिर्यो, फोटो खिच्यो, टिकटक बनायो, हेऱ्यो।
अनि कुर्खा लगाइभ्यायो के तिनीहरूले भिडियो बनाइदियो।
अब तपाईँहरू पनि सबैजना आउनु होला इको भिलेजमा। गाडी चाहिँ यता छ, हाम्रो साथीहरू चाहिँ सबैजना बसिसकेको छ। ल गयो है साथीहरू, यता जाने होइन।
नचढ्नु न, हामी कौरा चेन्ज
देख्दैन। ए कस्तो देखेको
अबुई
गर्ने।
ल
ड्राइभर दाइ लैजाउन मलाई पोखरा फेवाताल घुम्नलाई।
गीत आइदिने
ड्राइभर दाइ मन पर्यो मलाई लैजाउन फेवाताल घुम्नलाई। ड्राइभर दाइ मन पर्यो मलाई लैजाउन पोखरा घुम्नलाई।
यहाँबाट पेन्दै
फेवाताल घुम्नलाई आयो आया भन्दा हामीलाई के चाहियो, फेवाताल घुम्नलाई आयो यहाँ भन्दा हामीलाई के चाहियो, लैजाउन फेवाताल घुम्नलाई। ल हाम्रो अर्को ग्रुप पनि आइपुग्यो।
मलाई आज ड्राइभरै बनायो के अरे हेर भाइ मलाई कहिले अलि सजिलो भएको कहिले
ओइ
ए मान्छे
म त ड्राइभर भएको छु है, आजको पैसा सब ऊ हुन्छ फ्री, म ड्राइभर भएको छु।
ड्राइभर यता हाम्रो चलाउनु न, के हेरेर बसेको? हो त्यो चलाउनु
ल भन भन फेरि,
कहाँ गयो? माथि पुल है, मजाले चल्छ। अलिकति पैसा जम्मा गरेर त्यस्तै ल्यायो भने चाहिँ बजाइदिने, त्यसैमा जान्छु हजुर। यो पनि
यो चाहिँ आफ्नै हो।
समितिकै हो, तपाईँ आफ्नै व्यक्तिगत ल्याउने पैसा हालिदिनु।
ए माझी दाइ पोखरा फेवातालको लम्बाया साँच्चैको नलम्बो क्याल क्यालैको।
हावा आयो मलाई
माझी दाइ पोखरा फेवातालको लम्बाया साँच्चैको नलम्बो ख्याल क्यालैको। ल चिप्स फुटाम अनि खाम, त्यो त
एकछिन रोक्नु, आउनु दिनु
होइन आउँदै गर्छ कि जाम हिँड्दै गरौँ हामी, त्यति होइन
जाम के भाइलाई ठोकै लाएर के त्यहाँबाट आउँदै गर्नु।
जानै जान्छ न, रमाइलो हुन्छ तपाईँहरूलाई।
परेन भयो।
मैले भनेको
परेन, हामी त निस्केर
पर्दैन।
निस्किने
अब घुमेर निस्किने
ल अन्त
डुङ्गा भनेको स्लो मोसनमा चल्यो, यो सबै फालिन्छ, त्यो मात्रै चल्छ के।
त्यही भएर नि नल्याएको होला क्या।
माछालाई यहाँ धेरै माछा छ नि,
त्यसले फेरि माछालाई उस हुन्छ, यो त पेट्रोलबाट चलाउने हो नि।
तर्साइदिन्छ कि के गर्छ
पानी पनि यो बगेको पानी होइन, धेरै फोहोर पनि हुन्छ।
तल ऊ कस्तो छ कि म अहिलेसम्म बुझेको
यहाँ धेरै विदेशी मान्छेहरू आउँछन्, तिनीहरूलाई यहीँ राम्रो लाग्छ।
ए उनीहरू त इलेक्ट्रिकमा चढेको बानी उतै छ नि।
बिस्तारै हेर्दै तिनीहरू ठुलो ठुलो जहाजमा चढेर आउने, यस्तोमा
यिनीहरू त दिनैभरि खेलिरहने नि होइन।
ओ त्यो नानी यता आइपुग्यो है।
किन बन्द
हाम्रो तिनजना बडीगार्डहरूलाई आजको हाम्रो बडीगार्ड बसेर कस्तो लाग्यो? भेना
एकदम राम्रो लाग्यो। ह्याप्पी।
खासै दुःख दिएन भन्नु न, के दुःख दियो?
बडीगार्डै त नभने हुन्थ्यो। दुःख के दिएन, रमाइलो लाग्छ।
दुःख त दिएन नि हामीले तपाईँहरूलाई, दुःख त दिएन नि, रमाइलो भयो होइन?
दिएन एकदम रमाइलो भयो।
बच्चाहरूले
यस हाम्रो अब त्यहाँ भुर्जुङ खोला जाने सपना चाहिँ हाम्रो अलिक पहिल्यैदेखिको हो प्लानिङ चाहिँ होइन। अनि जाने समय जुरेको थिएन, अझै कोही कोही मान्छेहरू हाम्रो ग्रुपहरू छुट्यो, हामीले चाहिँ एकदम धेरै मिस गरेका छौँ होइन सबैजनाले।
एकदमै बढी मिस।
अनि अब हामीले चाहिँ अब सल्लाह चाहिँ पहिल्यैबाट गरेको, तर समयले साथ नदिएर अब आफ्नो आफ्नो कामले गर्दाखेरि छुट्टिनु भयो सबैजनालाई। हामी हाम्रो ग्रुपमा जो जो छुट्टिनु भएको छ उहाँहरूलाई हामीले एकदम धेरै सम्झेका छौँ सबैजनाले। अनि आजको हाम्रो कार्यक्रम, आज हाम्रो टुर चाहिँ एकदम रमाइलो भयो, राम्रो भयो होइन?
एकदम राम्रो।
तारा दिदी कस्तो भयो?
हजुर एकदम रमाइलो, आजको दिन चाहिँ एकदम रमाइलो भयो। हामीसँग छुट्टी
मेरो बुढालाई सम्झेछु,
जे होस् बुढालाई चाहिँ सम्झिनु भएको छ होइन?
हाम्रो साथीहरूलाई चाहिँ एकदम धेरै धेरै सम्झना।
बुढाको प्लानिङ हो।
मेरो बुढालाई चाहिँ I love you बुढा।
फागुन 15 डिसिसन गरेको थिएँ।
हजुरको भाग भयो, म
हजुरको भागदारी म एकदम घुमेर आएको छु। म हजुरलाई एकदम भिडियो पठाउँछु, भिडियोमा एकदम हेरेर हजुर पनि रमाइलो हुनु होला है।
खिच्दाखेरि अर्कै
चित्त बुझाएर बस्नु भन्नु।
कति राम्रो आएको स्टोरीमा राखेको
ल त साथीहरू, हाम्रो अब हामी चाहिँ घर फर्केको होइन, अब गाडीमा छ, अब सबैजना घर जानुपर्ने हुन्छ, अबेला पनि हुन लाग्यो।
त्यो एउटा हालेको थियो, तिनीहरूले खिचेको भोलि हालेको स्टोरीमा होइन।
अनि आजको हाम्रो भिडियो कस्तो लाग्यो? हुन त अब भुर्जुङ खोला इको भिलेज नजाने मान्छे त कोही नै हुनुहुन्न, भए पनि हाम्रो भिडियो हेरेर सबैजनाले एकदम धेरै लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
तर म त गएको थिएन, म त फर्स्ट टाइम हो।
हाम्रो यो ग्रुपलाई सबैजनाले एकदम धेरैभन्दा धेरै माया गरिदिनु होला। अब हामी चाहिँ यहीँ बिदा गर्न चाहन्छु, फेरि यस्तै भिडियोको साथ, रमाइलोका साथ अनि अर्को पल्ट भिडियोमा भेटौँला साथीहरू।
अर्को पल्ट भेटौँला।
Bye।
Happy new year, 2022 साल वैशाख।